यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यद्वन्दनं यच्छ्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रश्रवसे नमो नमः। जुन भगवानको कीर्तन गर्नाले, जसको स्मरण गर्नाले अनि जसको दर्शन गर्नाले, जसलाई वन्दना गर्नाले, जसका कथाहरू श्रवण गर्नाले, जसका चरणकमलमा पूजन गर्नाले हामी सम्पूर्ण जीवहरूका सम्पूर्ण पापहरू, कल्मषहरू तत्कालै नष्ट गरिदिनुहुन्छ, त्यस्ता ती पुण्यकीर्ति भगवान परम श्रीकृष्ण भगवान वासुदेवलाई आज पापमोचनी एकादशीको यो प्रातःकालीन समयमा भगवान श्रीमन नारायण भगवान अखिल ब्रह्माण्ड अधिपति श्रीकृष्णका चरणकमलमा बार बार प्रणाम, कोटि कोटि नमन। अनि सम्पूर्ण धर्मदर्शन युट्युब हाम्रा परिवार भगवत प्रेमीजनहरूमा सादर वन्दन। जय श्रीमन नारायण, राधे राधे। आज चैत्र मासको कृष्ण पक्षको एकादशी पापमोचनी एकादशी। आउनुहोस् यस दिनको तिथिमितिबाट आजको एकादशीको दिव्य महात्म्यको सत्सङ्गमा हामी जाँदैछौँ। 2081 साल चैत्र महिनाको आज 12 गते मङ्गलबार 2025 मार्च 25 तारिक चैत्र मासको कृष्ण पक्षको आज एकादशी हो। आज एकादशी तिथि नेपाल सम्बत 1145, श्रवण नक्षत्र, भवकरण, आनन्दादियोगमा शिवयोग, चन्द्रमा मकर राशिमा। सूर्य उदय अहिले बिहान 6:02, साँझ सूर्यास्त 6:17 हुनेछ। आजको दिन फलको बारेमा कुराकानी गर्दा आजको लाभ बेला रहेको छ अहिले बिहान 10:37 देखि 12:09सम्म। आज अमृत बेला खोज्नेहरूको लागि मध्याह्न 12:09 देखि दिउँसो 1:41 अमृत बेला रहेको छ। लाभ बेला र अमृत बेलामा गरिएका कुनै पनि कार्यहरू, महत्त्वपूर्ण कार्यहरू फलदायी रहनेछन्। आजको कालबेलाको समय छ दिउँसो 1:41 देखि 3:13सम्म। महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ, कहिले नगरेका कार्यहरू गर्दै हुनुहुन्छ, आज कति हो कति हो लगानी गर्दै गर्नुभएको छ भने कालबेलालाई जोगाएर गर्नुभयो भने सर्वोत्तम रहनेछ। भगवान वासुदेवका चरणकमलमा म प्रार्थना गर्छु, हाम्रा सम्पूर्ण दर्शक परिवारहरू आज कहीँ यात्रामा हुनुहुन्छ, आज कुनै कार्य गर्दै हुनुहुन्छ भने भगवान श्रीहरिका कृपाले सबैका कार्य यात्रा मङ्गलमय बनुन्। भगवान श्रीहरिका चरणकमलमा बार बार प्रणाम वन्दन छ। आज चैत्र मासको कृष्ण पक्षको एकादशी। आजको एकादशीको नाम नै पापमोचनी हो कि पापलाई पनि मोचन गर्नेवाला एकादशी। कति हो कति हामीबाट पाप हुन्छ। त्यस कारणले गर्दा एउटा एकादशीको त के भयो भने सज्जन, अब एकादशीको महात्म्य त हामी सुन्छौँ, तर यो एकादशीमा के भने एकादशीको दिन व्रत गर्नु, महात्म्य सुन्नु, भगवानको पूजन गर्नु, जागरण गर्नु, केही दान पुण्य तीर्थहरूको भ्रमण गर्नु, स्नान गर्नु, यी के हुन् भने हाम्रा अन्तःकरणका दुर्वासनाहरूलाई सकारात्मक दृष्टिकोणबाट के पोजिटिभ बनाउनको लागि यी प्रयासहरू हुन्। अब हामीलाई के लाग्छ, अब कति हामी विज्ञान पढेका अनि अहिले टेक्नोलोजीका जमानाका हामीहरूलाई यो आहार विहारको शुद्धता सन्तुलन किन भन्ने पनि लाग्न सक्छ। तर हेर्नु, मनुष्य जीवनमा जब आहार बिग्रिन्छ नि, खानेकुरा बिग्रिन्छ, विहारको शुद्धता आउँदैन, सन्तुलन हुँदैन, संयमको अभाव हुन्छ भने अब तमोगुण बढ्यो, अब तमोगुण जन्य रोगहरू बढ्यो र अन्तःकरणमा दुर्वासना भरिएर त्यसै मान्छे दूषित हुन्छ कि सकारात्मक दृष्टिकोण आउनै सक्दैन। त्यसैले भगवान कृष्णले भनेको होला गीतामा एउटा श्लोक छ, अनात्मनस्तु शत्रुत्वे वर्तेत आत्मैव शत्रुवत्। अर्थात् जसले आफ्नो मन र इन्द्रियहरू सहित शरीरलाई जितेको छैन त्यो आफ्नै लागि आफ्ना लागि नै शत्रु हो कि। दुर्विचार, दुष्कर्म, हैन, यी तमोगुण अज्ञानजन्य स्थितिहरू हुन् हाम्रो लागि। यस कारणले गर्दा यी व्याधिहरू यी तमोजन्य मनका कार्यरूप हुन्। यिनीहरूले हामीलाई सधैँभरि देवत्वबाट विमुख गराउँछन्। त्यसैले देवत्व प्रदान गर्नको लागि व्रत, पूजा, आराधना, भक्तिभाव, इन्द्रिय व्यपरम मन गीतामा भन्नुभएको छ। त्यसैले इन्द्रियहरूभन्दा त मन बलवान हो। त सत्वगुण र रजोगुणलाई दबाएर तमोगुण बन्न सक्छ कि। यस कारणले गर्दा त्यो व्याधिरूपी दानव भएर हाम्रो प्राणमाथि जाइ लाग्न थाल्यो भने त सत्वगुण सत्वस्वरूप विष्णुबाट हामी परास्त हुन्छौँ कि त्यो मोक्षबाट हामी परास्त हुन्छौँ।
त्यो जीवन मुक्तिबाट हामी परास्त हुन्छौँ अनि यो प्राण पनि दुर्बल भएर सङ्कटमा पर्छ। अनि यो विषय भोग संसारका सुखले मात्रै कहिलेसम्म मान्छेलाई स्थिर दिन्छ, कहिलेसम्म आनन्द दिन्छ? दिँदैन। त्यसैले व्रत त एउटा ठुलो तपस्या हो है, एकादशी त अझ ठुलो तपस्या हो। त्यस कारणले गर्दा व्रतको दृढ सङ्कल्पले असल विचार पैदा हुन्छ। व्रत गर्न सक्नेहरू व्रत गरौँ, नसक्नेहरू महात्म्य सुनौँ, कथा सुनौँ, भगवानको पूजा आराधना अभिषेक जागरणले मनमा एउटा सकारात्मक सत्मार्गमा हिँड्ने एउटा सुखको मार्ग पनि हो। र यस्तो कर्म गर्नेहरूको वरिपरि वाञ्छित कार्यहरूमा संलग्न हुने विशेष सङ्कल्पले नै पुरा गरिदिन्छ। त्यसो गर्दाखेरि हाम्रो जीवन धन्य हुन्छ। व्रतेन दीक्षामाप्नोति दीक्षयामाप्नोति दक्षिणम, यजुर्वेदले पनि यही भनेको छ। अब त्यही भएर यो एकादशीका दिन हामीले संयम, सावधान रहनु, आहार विहारको ख्याल गर्नु, शुद्ध रहनु, यो कार्य महान हो। अब आजको एकादशीको महात्म्य श्रवण गरौँ संक्षिप्तमा। धर्मराज युधिष्ठिरले भगवान कृष्णलाई सोध्नुहुन्छ। अब एकादशीको महात्म्य हामीले सुरु गरिहाल्यौँ। सबैजना श्रद्धा भक्तिभावपूर्वक आजको एकादशीलाई श्रवण गर्नुहुनेछ। धर्मराज युधिष्ठिर भगवान कृष्णलाई भन्नुहुन्छ, प्रभु फाल्गुनस्यासिते पक्षे श्रुता सा मलकी मयाः चैत्रस्य कृष्ण पक्षे तु किम नाम एकादशी भवेत्। भगवान हजुरले मलाई, युधिष्ठिरले भन्नुभयो, फाल्गुन मासको शुक्ल पक्षमा पर्ने आमलकी एकादशीको व्रत बारेमा हजुरले मलाई सुनाउनु भयो। भनेको योभन्दा अगाडि एकादशीको महात्म्य भनेको धर्मराज युधिष्ठिरले श्रीकृष्णलाई सोध्नुहुन्छ है प्रत्येक एकादशीमा। त यहाँ भन्नुहुन्छ आमलकी एकादशीको व्रतको विधि बताउनु भयो, मैले त्यो व्रत गरेँ पनि। अब यो चैत्रस्य कृष्ण पक्षे तु किम नाम एकादशी भवेत्। धर्मराज युधिष्ठिर भन्नुहुन्छ चैत्र मासको कृष्ण पक्षमा कुन नाउँ गरेको एकादशी पर्दछ, यसको व्रतको विधिहरू के हो मलाई सुनाउनुहोस् भन्दा तब श्री कृष्णले भन्नुभयो, श्री कृष्ण वाच शृणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतम यल्लोमशो ब्रवीत पृष्ठो मान्धाता चक्रवर्तिना। कति राम्रो कुरा। श्री कृष्णले भन्नुभयो, हे धर्मराज, हे युधिष्ठिर, पापमोचनी व्रत हो चैत्र मासको कृष्ण पक्षको एकादशी। त्यो एकादशीको व्रत विधि म तिमीलाई बताउँछु, तर सुन, त्यो कथाको बारेमा म तिमीलाई सुनाउँदिनँ। एकचोटिको कुरो हो, चक्रवर्ती राजा थिए जसको नाम थियो मान्धाता। चक्रवर्ती राजा मान्धाताले परम तपस्वी लोमस नाम गरेका ऋषिलाई जो सोध्नु भएको थियो त्यो संवाद सुनाउँछु। यल्लोमसो ब्रवृत पृष्ठो मान्धाता चक्रवर्ती नै। भगवानले त आफ्ना कुरा त सुनाउँदै सुनाउनुहुन्न। परमात्माले कुनै पनि एउटा ऋषिको मतलाई अनि आचार्यहरूको मतलाई, कुनै परम्पराको मतलाई भगवान कृष्णले सुनाउनुहुन्छ। हामीले त थोरै पनि गऱ्यौँ भने मैले भनेको, मैले भनेको, मैले भनेको अहङ्कार आउन सक्छ, तर भगवान भन्नुहुन्न, यो मैले सुनाएको भन्नुहुन्न। भगवानले त सबैलाई बोल्ने योग्य बनाउनु भएको छ। तर कृष्ण भन्नुहुन्छ, चक्रवर्ती मान्धाताले लोमस ऋषिसँग सोध्नु भएको थियो। के सोध्नु भएको थियो त मान्धाताले लोमस ऋषिलाई भन्दा अब प्रसङ्ग सुनाउनुहुन्छ। मान्धातो वाच भगवान श्रोतुमिच्छामि लोकानां हित काम्ययाः चैत्रमासे सिते पक्षे किम नाम एकादशी भवेत्। मान्धाताले भन्नुभयो, भगवान लोमस ऋषिलाई दुनियाँको हित होस् भन्ने इच्छाले म केही कुराहरू तपाईँलाई सोध्न चाहन्छु। भगवान श्रोतुमिच्छामि लोकानाम हित काम्य। हेर्नु त, राजाहरू पनि कस्ता थिए पहिलेका त, लोकानाम हित काम्य क्या, लोकको हित गर्ने के राजा नेतृत्व वर्ग भनेको त लोकको हित गर्ने हुनु पर्यो नि त। अब अहिले त राजा बन्ने, नेताहरू बन्ने, आफ्नो हित गर्ने, आफ्ना परिवारको हित गर्ने। त्यसैले त राजा कस्तो हुनुपर्छ त? मान्धाताले आफ्नो लागि प्रश्न गरेनन् अरे। आज हामी यो एकादशीको महात्म्य पनि सुन्दैछौँ त, मान्धाता ऋषि र लोमस ऋषि भएर हेर्नु, भगवान श्रोतुमिच्छामि लोकानाम हित काम्य, लोकको हित गर्ने देखाउनु, त्यस्तो नेतृत्व चयन। आफ्नो हित गर्ने कति आयो होला, अहिले छरपष्ट भइरहेका छन् देशमा। त्यस कारणले गर्दा यो दुनियाँको हित होस् भन्ने इच्छाले म केही कुरा सुन्न चाहन्छु प्रभु भने। के त भन्दा चैत्र महिनाको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी पर्दछ, एकादशीको नाम के हो, को विधि को फलम तस्याह, कथ यस्य प्रसाद त कृतम केन। प्रभु मान्दाता भन्नुहुन्छ, भगवान त्यसको विधि के हो, त्यसको फल के हो र यो एकादशीको व्रत कसले गर्यो, त्यसले के फल पायो, सबै कुराहरू विस्तारपूर्वक सुन्न चाहन्छु। तसर्थ प्रसन्नता पूर्वक मसँग हुनुहुन्छ भने कहिबक्सनुहोस् भनिबक्सनुहोस् भन्दा लोमश ऋषि बहुत खुसी हुनुभयो र भन्नुभयो, राजन लोमश उवाच श्रूयतां राजशार्दूल कामदा सिद्धिदा तथा कथा विचित्रा शुभदा पापहा धर्मदायिनी। लोमशले भन्नुभयो, हे राजा शार्दूल भनेको राजाहरूमा सिंह समान पराक्रमी, जागरिला, सिंह समान, सबैले मान्नेवाला, त्यस्ता तिमी मान्दाता। कामना भनेको चिताएको कुरा पुरा गर्ने, अनि कामदा सिद्धिदा भनेको सिद्धि पनि दिने, अनि त्यति मात्रै होइन बा कल्याण नगर्ला कि भने त्यो पनि हुँदैन, त्यसले कल्याण पनि दिनेवाला, शुभदाह भनेको कल्याण पनि गर्नेवाला, अनि भयभरको पाप हर्ने। लो हेर्नु त, पापहा भनेको पापलाई पनि हरिदिनेवाला, धर्मै धर्म दिनेवाला। एउटा विचित्रको कथा छ, म त्यो तिमीलाई सुनाउँछु। धर्मदायिनी कथा आज एकादशी कसले सुनाउँदैछ? लोमश ऋषिले मान्धाता चक्रवर्तीलाई सुनाउँदै हुनुहुन्छ। भनेपछि यो कथा महात्म्य श्रद्धापूर्वक सुन्नाले चिताएको कुरा पनि पुरा हुने भयो, सिद्धि पनि प्रदान गर्ने भयो, भयभरका पापहरू पनि नासिने भयो, पापमोचनी त हुँदै हो, धर्मै धर्म पनि दिने एउटा कथा छ। त्यो कथा म तिमीलाई सुनाउँछु। उहिले कुनै समयमा पुरा चैत्र रथो देश अप्सरो गणसेवित वसन्त समय प्राप्ते पुष्पैराकुलिते बने। यहाँ भन्नुहुन्छ लोमश ऋषि भन्नुहुन्छ, हे मान्धाता, हे चक्रवर्ती, उहिले कुनै समयमा वसन्त ऋतुको बेलामा सुन्दर फुलेका फुलहरू ढकमक्क फुलेका थिए, अप्सराका समूहहरूले विहार गरिरहेका थिए त्यो वनमा। चैत्र रथ नाम गरेको त्यो वनको नाम थियो। त्यही वनमा गन्धर्व कन्याहरू गन्धर्व युवकहरूको साथमा खेलबाड गर्दै थिए। त्यस्ता त्यो वनमा बडो विशाल वन थियो, इन्द्र आदि गरेका देवताहरू पनि त्यहीँ बसेर विहार गर्दै थिए। मानौ एउटा जस्तो अहिले पनि कतिवटा ठाउँ हुन्छन् नि, बहुत सुन्दर हुन्छन्, त्यस्ता स्पोटहरू बनेका बनाइछन्, त्यस्ता बाग बगैँचाहरू लगाएका लगाइछन् अहिले पनि तमाम तमाम। तर त्यो चैत्ररथभन्दा राम्रो अरू कुनै वन दुनियाँमा थिएन अरे। थो त्यसै वनमा कैयौँ मुनिहरू पनि तपस्या गर्थे। एकै ठाउँ क्या, काहीँ नाच्ने नाचिरहेछ, काहीँ गाउने गाइरहेको छ, खानेवाला काहीँ खाइरहेका छन्, पिउनेवाला त्यहाँ अब पिउने त के हुन्थ्यो, स्वर्गमा अमृत हुन्थ्यो, अमृत पिइरहेका छन्। तर त्यही वनमा कैयौँ मुनिहरू भने तपस्या गरिरहेका थिए। सबै नै अब यस्तो हुन्छ नि, आफूलाई जुन कार्यप्रति व्यक्तिको झुकाव छ त्यही कार्यप्रति लागेको हुन्छ। काहीँ मिठो सङ्गीत छ भने त्यहाँ सङ्गीतमै लागेका हुन्छन्, कथावाचक छ भने एन केन प्रकारेण कथा वाचन जस्तो शब्दशैली मिलाएर बोलिरहेको हुन्छ। त्यहाँ मुनिगणहरू पनि तपस्या गरिरहेका थिए। देवताहरूका साथमा इन्द्र पनि त्यही चाहिँ वनमा थिए। सहदेवैस्तु मधवा रमते मधुमाधवे, मधुमाधवे चैत्र वैशाख महिना त्यहाँ घुमघाम गर्थे इन्द्रहरू देवताहरूका साथमा। र मेधावी नामले पुकारिने एकजना श्रेष्ठ मुनि त्यहाँ थिनुभयो। कैयौँ वर्षदेखि मेधावी नाम गरेका ऋषि तपस्या गरिराख्नु भएको थियो। कति हो कति हो, मानौ अब मेधावी ऋषिले त स्वर्गै छिन्न आँट्नु भयो जस्तो भनेर इन्द्रलाई डर लाग्यो। डराए इन्द्र, झस्के। इन्द्र त घुम्न आएका थिए देवताहरूका साथमा। अब त्यस वनमा घुम्दै गरेको देख्दा श्रेष्ठ मुनि त्यहाँ देखे। अनि अब यी ऋषि त ठुलो तपस्या गर्नुभयो होइन, मेरो इन्द्र आसन नै छिन्छन् कि क्या हेर्नु त, हाम्रो ऐश्वर्यलाई बढाइदिने त भगवान मात्रै हो, देवताहरूले त केही गर्न सक्दैनन्, बरु यसो ताल पऱ्यो भने हाम्रो पुण्यहरू अलिअलि भए पनि क्षीण बनाइदिन्छन्। अप्सराहरूलाई इत्यादि के के लोभ लालचा देखाएर, यस कारणले गर्दा भगवान्भन्दा मास्तिर त केही छैन। जो स्वर्ग गएर के गर्नु, अमृत त पिउने हो, तर भगवान्मा जाँदा त त्यो अमृत पिउनु पनि पर्दैन। ईर्ष्या, राग, द्वेष यो केही पनि छैन। इन्द्रसँग स्वर्गका राजा देवताका देवता भएर पनि इन्द्रमा आज त्यो ईर्ष्या छ, डाह छ। उनले तपस्या गरेका मुनि त्यहाँ देखे।
अप्सराहरूले ती मेधावी मुनिलाई मोहित गराउनको लागि उपाय गर्न थाले। इन्द्रले भने यो त हुँदैन, यस्तो तपस्या गर्यो भने त मेरो इन्द्रासन खोस्छ। अब त्यसमध्येमा पनि सबैभन्दा सुन्दरी अप्सरा को थिए त त्यतिखेरको समयमा भन्दा मञ्जुघोषा नाम गरेकी थिइन् अरे। त्यो राम्रा हुन्छ नि, कम्पिटिसन हुन्छ कहिलेकाहीँ, को राम्री भनेर त्यो प्रतियोगिता हुन्छ। मञ्जुघोषेति विख्याता भावं तस्य विचिन्वती। त्यहाँ अप्सराहरूमध्येमा सबैभन्दा राम्री चाहिँ मञ्जुघोषा नामले प्रसिद्ध थिए र तिनै अप्सराले त्यही अभिप्राय जान्ने इच्छा गर्दै भइन्। र मुनिको नजिकै जानु पनि कसरी, किनकि एउटा तपस्वीलाई गएर कसरी मोहित बनाउने। इन्द्रले सबै कुरा कान फुके पछाडि अप्सरा मञ्जुघोषा गइन् र मुनिको डरले उनको आश्रमको नजिकै गएर एक कोस पर रहेर मिठो मुरली स्वर गाउँदै झुन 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 गर्दै वीणा बजाउन थालिन्। क्रोश मात्रं स्थिता तस्य भयाद आश्रम सन्निधौ गायन्ती मधुरां साधुं पीडयन्ती विपञ्चिकाम। त्यस पछाडि त सुन्दर आवाजमा झुनुनुनुनुनु गर्दै स्वर वीणा बजाउँदै गाउन थालिन्। त्यस पछाडि त फुल र चन्दनले सिँगारिएकी बहुत राम्री मञ्जुघोषा अप्सराले गाइरहेको देखेर कामदेव पनि शिवका अनन्य भक्त ती मुनि श्रेष्ठलाई मेधावी ऋषिलाई जित्न इच्छा गर्न थाले। कामदेव त प्रकट हुनु पर्यो। कामदेवले पनि शिवको त्यो वैरत्वलाई सम्झिँदै त्यस अप्सराको शरीरमा आसक्त गराउने इच्छाले अप्सराको त्यो आँखी भौँ तलतिर बसी धुन त्यो धनु बनाएर त्यसमा कटाक्ष भनेको यसो टेढो हेराई रूपी ताँदो उसले खिचेर त्यसै क्रममा दुवै आँखालाई यसो पखेटा भएका बाण बनाएर उसका नाच्दै गाउँदै उसका शरीरलाई हल्लाउँदै गरेकी उसका कपडाहरू पनि हल्लिरहेका थिए। त्यो कामदेव पनि विजयको लागि भनेर उपस्थित भयो। मञ्जुघोषा भवन तत्र कामस्यैव वरूथिनी मेधाविनं मुनिं दृष्ट्वा सापि कामेन पीडिताः। र त्यहाँ त्यो मञ्जुघोषा नै कामदेवको सेना झैँ भई। अब त्यो मञ्जुघोषा नै त्यही शरीरमा नै प्रवेश गरी अनि मेधावी नाम गरेका मुनिलाई देखेर त्यो मञ्जुघोषा पनि कामले उकुस मुकुस भए जस्तो छटपटाउन थाली। उता ऋषिको पनि आँखा खुल्यो, यता पनि ऊ पनि त्यस्तै भयो। त्यो त्यस्तो हो कि त्यो अब भित्र काम नै बढेपछि त उसले लोक लज्जा भया केही त्याग्दैन अरे नि त। काम भनेको त त्यस्तो हो, एउटा सलाईको सानो त्यो काँटीको माथि बारुद हुन्छ, त्यो काँटीको त्यो झिलको, त्यसले कत्रो जङ्गललाई आगो लगाइदिन्छ। काम पनि त्यस्तै हो। अब दुवैजना अत्यन्त राम्रो देखिए, दुवैजना राम्रा देखिन्थे, सेतो जनाइ लगाएका, मानौ दोस्रो कामदेव समान ती दण्डी स्वामी, त्यो मेधावी ऋषि त्यहाँ च्यवन ऋषिको सुन्दर आश्रम रहन्थ्यो। मञ्जुघोषा पनि मुनि श्रेष्ठलाई देखेर त्यहीँ रहँदै भइन्। अब कामदेवको वशमा परेर त्यो मञ्जुघोषा चुराहरू छुनछुनाउँदै पाउजूहरू बजाउन थाली, करदनीहरू लगाएकी थिए कम्मरमा, छम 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 बजाउन थाली, गाउन थाली। अनि यस्तै भावहरू आशय प्रकट गर्दै गाइरहेकी ती मञ्जुघोषालाई देखेर ती मुनिश्रेष्ठ मेधावी पनि सैन्यसहित कामदेवद्वारा जबरजस्ती मोहको वशमा परे। उता अब ऊ नाच्दै थियो, उतापट्टि कामदेवले पनि बाण प्रहार गरिदियो। शिवको वैर थियो, शिवका भक्त मुनिलाई मञ्जुघोषा समागम्य मुनिम दृष्ट्वा तथाविधम। अनि मञ्जुघोषा नकराउँदै आएर ती मुनिलाई पनि त्यस्ता प्रकारले कामातुर देखेर त्यो मञ्जुघोषाले देखी मुनि पनि अब कामातुर हुनुभयो। अनि त्यो स्त्रीले आफ्नो हावभाव कटाक्षले मन्द मुस्कान गूढ आशयले टेढो हेराइद्वारा मोहित पारी मेधावी ऋषिलाई पारी गई। अब उता कामदेवले सहयोग गरे नि त। अनि उसले त्यो वीणालाई तल भुइँमा राखेर ती मुनिलाई वायुका वेगले हल्लाएर वृक्ष, त्यो वृक्षका लहरा हुन्छन् नि कहिलेकाहीँ कहिले लामा लहरा हुन्छन्, अनि वृक्षलाई मजाले बेरेका हुन्छन्, बेरे चाहिँ गरेर अँगालो मारी ऋषिलाई। अनि ती मुनि श्रेष्ठ मेधावीले पनि त्यस स्त्रीको शरीरलाई उत्तम राम्रो देखेर नजिकै आफू नजिकै बसाउनु भयो। अब त्यो ऋषि मेधावी ऋषिको आफ्नो हृदयमा कामदेवको वशमा परेर मोहित भएर मुनिले आफ्नो शिवतत्व आफ्नो तपस्या विहीन हुनुभयो।
तपस्याहरू बेपत्ता भयो, शिवतत्व, शिवभक्ति, शिवभजन बेपत्ता भयो। तब त्यो कामुक मेधावी त्यस सुन्दरीका साथमा बस्न थाल्नुभयो। कैयौँ दिन रातहरू बिते, पत्तो भएन। मुनिको त सन्ध्या हरायो, आज आचार हरायो, विचार हरायो, विवाह हरायो, व्यवहार हरायो, संयम नियम सारा लोप भए। धेरै समय बित्यो। मञ्जुघोषाले यसो विचार गर्न थाले, अब त म जानुपर्छ। ऋषिलाई जुन उद्देश्यले आएको थिएँ, ऋषि त मोहित पर्नुभयो, अब म त स्वर्ग जानुपर्छ भनेर सुरसार गर्न लागे। गच्छन्ति प्रत्युवाचाथ रमन्तं मुनिपुङ्गवम् आदेशो दीयतां मह्यं स्वधाम गमनाय मे। त्यो मञ्जुघोषाले स्वर्ग जाने सुरसार गर्दै अनि संसारका लागि गएकी ती अप्सराहरूले रमणा गरिरहेकी ती मुनि मेधावी ऋषिलाई भन्न लागि, हे मुनिवर, अब मलाई आफ्नो धाम जाने आज्ञा दिनुहोस्, अब मलाई बिदा दिनुहोस्। मेधावीले भन्नुभयो, हे वरानन, हे सुन्दरी, तिमी आजै त साँझ पख आएकी होइनौ, आजै गइहाल्ने। जबसम्म भोलि बिहान उज्यालो हुँदैन तबसम्म मेरो नजिकमा रहनु, तबसम्म तिमी मेरो नजिकमा रहनु, तिमी मसँगै बस्नुपर्छ। अहिले त भोलि बिहान जाऊ, आजै त आएकी हौ। मुनिको यस्तो प्रकारको कुरा सुनेर ती अप्सरा भयभीत भइन्, अब डराइन्, किनकि मुनिहरूमा त श्रेष्ठ हुनुहुन्छ। अनि ऊ त रमणा गर्दै बसिरहेकी थिए, मुनिको श्रापको डरले भयभीत भई। तर यस्तो विचार गरी त्यसले धेरै वर्षहरू बितेछन्, कति वर्ष बितेछन् त, मुनि त बिहान आएर बेलुका जाने, वर्षाणाम पञ्च पञ्चासन नवमासान दिनत्रयन। यहाँ भन्नुहुन्छ 55 वर्ष 9 महिना 3 दिन बितिसकेका रहेछ ती मुनिका साथमा रमणा गर्दै। तर त्यो समय मुनिलाई आजैका रात जस्तो एक रात पनि भएको जस्तो भएको छैन। कामना त्यत्तिको वर्ष बितिसक्दा पनि ती मुनिलाई आज धेरै वर्ष बित्यो होला, समय खेर गयो होला, भजन जप ध्यान सकियो होला भनेर लागेको छैन। तर अब त्यो अप्सराले भने म जान्छु, हे ब्राह्मण मलाई आदेश दिनुहोस्, मैले मेरो घर जानुपर्छ, आज्ञा दिनुहोस्। तब मेधावी ऋषिले भन्नुभयो, अहिले भर्खरै प्रातःकालमा आएकी होइन, मेरो कुरो सुन, जबसम्म म सन्ध्या गर्छु तबसम्म तिमी यहीँ स्थिर रहनु, सन्ध्या सक्छु अनि तिमी जानु। यस्तो कुरो सुनेर भयले डराउँदै मन्द मुस्कुराउँदै मुस्कुराउँदै उसले भन्न लागे, अप्सराले भन्न लागिन्, हे विप्रेन्द्र, हे मुनिवर, तपाईँका सन्ध्या कति प्रमाणको लामो छ, तपाईँको सन्ध्या सकियो कि सकिएको छैन, मेरो उप कृपा गरेर अब मलाई बिदा दिनुहोस्, म घर जान्छु, म स्वर्ग जान्छु। त्यस्तरीको वचन सुनेर आश्चर्यचकित भएका ऋषिले आफ्नो हृदयमा भगवान शिवको ध्यान गर्नुभयो। जान्छु कि जान्छु भनेपछि लेखा लगाउन थाल्नुभयो, कति समय बितेछ भनेको त 57 वर्ष बितिसकेछ। अघि त्यो मञ्जुघोषाले जान्छु भन्दा चाहिँ 55 वर्ष बितिसकेको थियो, तर अहिले यता 57 वर्ष बिति, एकछिन कुरा गर्दा पनि बितिहाल्दो रहेछ नि त, किनकि यो धरतीको समय र देवताहरूको समय त फरक पर्दछ। त्यसैले 57 वर्ष बितिसकेको रहेछ। अब ऋषि रिसाउनुभयो, अत्यन्त क्रोधित हुनुभयो, आँखाबाट झिल्का निस्किन थाले। कालरूपं च तां दृष्ट्वा तपसक्षयकारिणं दुःखार्जित मम तपो नितं तदननाक्षयम्। आँखाबाट झिल्का निस्किन थाले। तब तिनले तपस्यालाई नाश गरिदिने वाली त्यो स्त्रीलाई काल समान देख्न लाग्नुभयो। अब अघि चाहिँ प्रेम थियो, किनकि कामदेवले पनि बाण चलाए हेर्नु, अब त आगोको झिल्का निस्क्यो र अत्यन्त दुःखले आर्जन गरेको मेरो तपस्यालाई, शिवभक्तिलाई यो अप्सरा, यो मञ्जुघोषा नाम गरेकी अप्सरा, यो डङ्किनीलाई अब म नाश बनाइदिन्छु, समाप्त पारिदिन्छु। तब व्याकुल इन्द्रिय अल भएका ती मुनिले ओठ काम्न थाले। अनि मैले जति तपस्या आर्जन गरेको थिएँ मैले यसलाई समाप्त भनेको हुनाले मेधावी ऋषिले त्यो मञ्जुघोषालाई श्राप दिनुभयो, त पिशाचिनी होइजा भनेर श्राप दिइहाल्नुभयो। हे पापिनी, दुष्ट आचरण गर्नेवाली त कुलटा, हे पाप कर्मको प्रिय भएकी तँलाई धिक्कार छ, त पिशाचिनी होइजा भनेर श्राप दिनुभयो। तब नम्र भएर त्यो मञ्जुघोषा उभिरहे। तब मुनिको कृपा चाहिने ऊ सुन्दर आँखी भएकी ती मुनिलाई यस्तो कुरा भनी, हे विप्रेन्द्र, प्रसन्नतापूर्वक मलाई दया गर्नुहोस् न भगवान, श्रापको नाश हुने उपाय बताइदिनुहोस् न, कृपा गर्नुहोस् न, किनभने म हजुरले दिएको श्रापले छटपटाइरहेको छु, कसरी मेरो उद्धार होला? किनकि सज्जनहरूको सङ्गत र उनीहरूको वचनद्वारा सातै पाइला भए पनि फल दिनेवाला हुन्छ। तपाईसँग त म त 57 वर्ष व्यतीत भइसकेँ, 7 पाइला मात्रै सज्जनहरूको सङ्गत पाइयो भने सताम सङ्गो हि फलति वचोभि सप्तमे पदे। त्यस कारणले गर्दा सज्जनहरूको सङ्गत र वचनद्वारा सातौं पाइलामै फल दिनेवाला हुन्छ। यस कारणले गर्दा हे विप्रेन्द्र, हे महामुनि, म माथि कृपा गर्नुहोस् भनेर हे ब्राह्मण भन्दा तपाईँका साथमा मेरा धेरै वर्षहरू बिते, त्यसै कारणले तपाईँ तपस्वी हुनुहुन्छ, हे स्वामी मेरो उपरमा दया गर्नुहोस्। तब मुनिले भन्नुभयो, हे पापिनी, तैँले मेरो ठुलो तपस्याहरूलाई नाश पारिदिस्, अब म के गरौँ? तै पनि हे कल्याणी, श्राप हटाउनलाई मेरो कुरो सुन। चैत्र मासको कृष्ण पक्षमा जुन एकादशी पर्दछ त्यो एकादशीको नाम हो पापमोचनी। त पिशाचिनी भए पनि त्यो पापमोचनी एकादशीको व्रत गर, सबै पाप नाशहरू तेरा पापहरू नाश गरिदिन्छ। भक्तवत्सल भगवानको जय होस्, गोविन्द भगवानको जय होस्। मुनिले भनिदिनु भयो, तेरो पिशाचत्वलाई पनि यो पाप मोचनीले नाश गरिदिन्छ। हे सुब्रो, राम्री आँखी बुमाला, त्यसै एकादशीको व्रत गर्यो भने तेरो पिशाचत्व नाश हुनेछ। मञ्जु घोषालाई यति भनेर मेधावी आफ्नो पिताको आश्रममा जानुभयो। मेधावी पुत्रलाई आश्रममा आएको देखेर उनका पिता च्यवन ऋषिका छोरा हुन् नि त मेधावी, सारा पुण्यहरू नाश पारेर तैँले यो के काम गरिस् भनेर देख्नु भन्नै परेन, थाहा पाइहाल्नुभयो मेरो छोरो मेधावीको सबै पुण्यहरू सकिएछ भनेर। मेधावी वाच, मेधावीले भन्नुभयो तब पापम कृतम तात रमिता चाप्सरा मया प्रायश्चित्तम बुही तात एन पापक्षयो भवेत्। मेधावीले भने, हे बाबा पिताजी, मैले त्यो अप्सराका साथमा रमणा गरेर ठुलो पाप गरेँ। पिताजी, जे गर्दा त्यो पाप नाश हुन्छ त्यस्तो प्रायश्चित बताइबक्स्योस्। तब ऋषिले भन्नुभयो, च्यवनले भन्नुभयो, चैत्र मासको कृष्ण पक्षमा पर्ने पापमोचनी नाम गरेकी एकादशी पर्छन्, त्यो एकादशीको व्रत गर्यो भने बाबु जति पापहरू छन् सारा नाश हुन्छन्, गल्ती गर्यो। आफ्ना बाबुको यस्तो कुरा सुनेर ती मेधावीले पनि यो उत्तम व्रत गर्नुभयो। त्यसै व्रतका प्रभावले गर्दा उनको पनि पाप नाश भयो र फेरि पुण्यवान भए। उता त्यो मञ्जु घोषा पनि त्यो यही उत्तम व्रत गरेर पापमोचनी एकादशीको व्रतको प्रभावले पिशाचत्वबाट छुटी त्यो, अनि त्यस पछाडि श्रेष्ठ अप्सरा बनेर दिव्य रूप धारण गरेर स्वर्ग गए। अनि लोमश ऋषिले भन्नुभयो, पापमोचनी एकादशीको व्रत यस्तो अद्भुत प्रभावको छ। यो कथा किन सुनाइयो भन्दा पापमोचनीका हमराजम ये कुर्वन्ति च मानवा। हे राजन मान्दाता, जो मनुष्यहरू पापमोचनी एकादशीको व्रत गर्दछन्, महात्म्य सुन्दछन्, तिनीहरूका जो कुछ पापहरू छन् सारा नाश हुनेछन्। हे राजन, यो कथा सुन्नाले मात्रै, पढ्नाले मात्रै, अरूलाई सुनाउनलाई पनि 1000 गाई दान गरेको फल मिल्छ। 1000 गाई दान त हामीले कहाँ गर्न सक्छौँ? दुई चारवटा गाई दान गर्नु पर्यो भने गाई ल्याउनु पर्यो, खुवाउनु पर्यो, ब्राह्मण चाहियो, श्रृङ्गार पेटार गर्नु पर्यो, कति झमेला हुन्छ। अहिले त झन् गाई दान गर्न कति अप्ठ्यारो छ। तर यो एकादशीको व्रतको महात्म्यले पठनात् श्रवणात् राजन गोसहस्र फलप्रदा अनि ब्रह्महा भ्रूणः चैव सुरापो गुरुतल्पगा यहाँ भन्नुहुन्छ। यही एकादशीको महात्म्य पाठ गर्नाले ब्राह्मण मार्ने, गर्भलाई नष्ट गरिदिने, मदिरा कति हो कति हो पिउने, गुरुआमा ज्येष्ठ आमाहरूसँग सम्भोग गर्ने यस्ता व्यक्तिहरू पनि पापमोचन एकादशीको व्रतको प्रभावले सारा पापबाट छुट्दछन्। यो उत्तम व्रत गर्नाले धेरै पुण्यहरूको फल मिल्दछ, धेरै तीर्थहरूको फल मिल्दछ। बहुपुण्यप्रदम एतत् कारणात् व्रत उत्तमम। त्यसैले यो व्रतहरूमध्येमा उत्तम पापमोचनी, पाप यो मोचनीका एकादशीको व्रत हामीले श्रवण गर्यौँ। पापमोचनी एकादशीको व्रतको महात्म्य कथा पनि श्रवण गर्यौँ। सज्जन, प्रत्येक एकादशीमा एउटा न एउटा ऋषि मुनिहरूको संवाद छ, जहाँबाट गल्ती गरे त्यो गल्तीलाई पनि एकादशीले नै ती पाप र पिशाचत्वहरूलाई पनि नाश गरिदिएका छन्। यो घोर कलियुग हो। यस कारणले गर्दा यो कलियुगमा भगवान वासुदेव भगवानको नामभन्दा ठुलो केही छैन। आज एकादशीको दिन श्रद्धा भक्तिपूर्वक एकादशीको व्रत गर्नुभएको छ, महात्म्य सुन्नुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद। अनि सुन्नुहोस्, व्रत नगरे पनि यो महात्म्यलाई सबैले सुन्नुहोस् भन्नको लागि एउटा लाइक गरिदिनु होला। अनि यस्तै धार्मिक भिडियोहरूको लागि हाम्रो च्यानललाई एकचोटि सब्सक्राइब गर्नुहोस् है। अनि हाम्रा अपलोड भएका भिडियोहरू समयमै नोटिफिकेसन प्राप्त गर्नको लागि यहाँहरूले घन्टी बेल आइकन बटनलाई पनि थिच्नुहोला। सबैका दिनहरू मङ्गलमय रहून्। भगवान श्रीमन नारायणको कृपा, भगवान कृष्णको कृपा सबैमा वर्षियोस्। म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन नारायण, राधे राधे। सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।